ओम नमो भगवते वासुदेवाय नमः। दर्शक एवं भक्तवृन्दहरू, यहाँहरू सम्पूर्णमा चतुर्मास भागवतका रहस्यमय कथाहरू श्रवण गर्दै आज हामी 60औं भागमा आइपुगेका छौँ। आजको भगवत कथा चतुर्मास कथाको रहस्य गङ्गामा अवगाहन गर्नको लागि विश्वभरिबाट यी आवाजहरूलाई सुन्दै गर्नुहुने आमा, बुबा, दाजुभाइ, दिदीबहिनीहरू, आस्थावान भगवत भक्त सज्जनवृन्दहरू, यहाँहरू सम्पूर्णमा यहाँहरूका हृदयमा विराजित हुनुहुने भगवानका चरणकमलमा कोटि कोटि नमन अर्पण गर्दै तपाई र तपाईका सम्पूर्ण परिवारहरूमा म कुबेर सुवेदीको जय श्री राधे, जय श्री कृष्ण। आज 60औं भागमा आइपुग्यौँ भक्तवृन्दहरू, अनि उत्तिकै आस्था भक्ति दिनानुदिन बढिरहेको छ। हिजो शुक्रबार यहाँहरू समक्ष टेलिफोनहरू पनि हुने गर्दछन्। शुक्रबार 5 बजेदेखि 7 बजेसम्मको टेलिफोनको समय हो। हाम्रो शुक्रबार फोन हुन्छ। तपाईहरुलाई पूजा पाठ, धर्म कर्म कुनै सम्बन्धी पनि जिज्ञासा भयो भने यहाँहरूले सिधै टेलिफोन गर्नुहोला। ज्योतिषको लागि यहाँहरूले फोन नगर्नुहोला। अहिले धर्म कर्म पूजा पाठ आस्था गरौँ, भक्ति गरौँ, मनलाई प्रसन्न गरौँ। कुनै कुराहरू बुझ्नु भएन भने गर्नुहोला, नभए एउटै छिनाको लागि 1-1.5 घन्टा लाग्छ, फेरि हामी अरू कार्यक्रमहरू प्रस्तुत गर्न सक्दैनौँ। र यी सबै कुराहरू भगवानले तपाईँ हामीलाई जुटाउनुहुनेछ। यिनै भक्तिभाव राख्दै कुनै पनि पूजा पाठमा अन्यल नहुनुहोस् र प्रत्यक्ष रूपमा मसँग यहाँहरूले खुसी भएर प्रसन्नताका साथमा कुनै पनि आफ्ना शब्दहरू छन्, धन्यवाद छन्, शुभकामना छन् भने यहाँहरूले दिनको लागि प्रत्येक शुक्रबार 10 बजेदेखि 7 बजेसम्मको लागि अब हाम्रो त्यो टेलिफोन खुल्ला रहनेछ। यहाँहरूलाई त्यो 2-3 घन्टाको समय अपुरो भयो र त्यो कुराहरूले अलिकति सहज हुनेछ। यहाँहरूलाई म जानकारी गराउँदै यहाँहरूले दिनुभएको यो श्रद्धा चतुर्मास कथामा हामी गङ्गामा अवगाहन गरिरहेका छौँ। भागवती गङ्गा हाम्रै घरमा आउनुभएको छ, हामी जहाँ भए पनि, विश्वमा भए पनि। किनकि हेर्नु न, धाई गङ्गा छिन् भारतमा, गङ्गा अनेक पवित्र नदीहरू पनि छन्, तर भागवती गङ्गा यस्तो हुन्, यी ल्याई गङ्गा हुन्। आजकल त युट्युबको माध्यमले हाम्रै घर आँगनीमा आइपुग्छ। 6 बजे नि कतिजना अलार्म लगाएर बस्नुभएको हुन्छ। मलाई यहाँ सन्देश सुनाउनु पनि भयो हिजो फोन गर्दै, कतिजनाले त्यो 6 बजेबाट 1 मिनट पनि पर नजाओस् भनेर बिहान 6 बजे अपलोड हुँदाखेरि नि सुनिहाल्ने भनेर। आखिर युट्युबमा भएको कुरो त पछि पनि सुन्दा हुने हो, तर पनि यहाँहरूको यो आस्था भक्ति छ आमा बुवाहरूलाई अनि दिदीबहिनीहरूलाई, दाजुभाइहरू सबैलाई सप्रेम प्रणाम। अब म धेरै अलमल गराउँदिनँ, आजको सत्सङ्गमा लिएर जान्छु। हिजो हामीले थाहा पायौँ भगवान नामको महिमा कति धेरै रहेछ भनेर, र त्यो भगवान नामको महिमा गायनको लागि अजामिलको उपाख्यानबाट उपार तरेको कुराहरू हिजो हामीले श्रवण गऱ्यौँ। सुखदेव स्वामी राजा परीक्षितलाई भन्नुहुन्छ, राजन, अब स्वयम्भू मन्वन्तरमा देवताहरूको, असुरहरूको, मनुष्यहरूको, सर्प एवं पशुपक्षी आदि सृष्टिको बारेमा जान्न चाहे राजा परीक्षितले। सुखदेव स्वामीले दक्ष प्रजापतिले भगवान शङ्करको अपमान गरेका थिए, अस्ति हामीले कथा सुन्यौँ, र उनलाई उनको शिर बोकाको बन्नु पर्यो। कता कता मनमा पश्चाताप भइरहेको थियो, मैले ज्वाइँ भनेर हेला गरेँ, जगतका पिता हुनुहुन्थ्यो। र पछि उनले त्यो शरीर त्याग गरेर प्राचीन बर्रीका पुत्र अनि प्रचेताहरूकी पत्नी मारिचाको गर्भबाट उनको जन्म भयो र त्यहाँ पनि उनको नाम दक्ष प्रजापति नै राखियो। र दक्ष प्रजापतिका प्रजा विस्तारले अहिले तिनै लोक पनि तिनै लोकमा भरिएका छन्। र उनले पहिला मनको सङ्कल्पबाट प्रजाको सृष्टि गर्न खोजे, तर त्यो सृष्टि अगाडि बढ्न सकेन मनले नै। त्यस पछाडि विन्ध्याचल पर्वतमा गएर हंसगुह्य नाम गरेको स्तोत्रद्वारा भगवानको स्तुति गर्दै घोर तपस्या गरे दक्ष प्रजापतिले। अनि तपस्याबाट भगवान प्रसन्न हुनुभयो। उनी भएको ठाउँमा आएर भन्नुभयो, हे प्रजापति, तिमी प्रजाको वृद्धि गर्न चाहन्छौ, तसर्थ हेर, पञ्चजन प्रजापतिकी पुत्री असिक्नीसँग तिम्रो विवाह हुनेछ। गृहस्थोचित धर्मको पालना गर्दै प्रजाहरूको सृष्टि गर। कस्तो राम्रो कुरो क्या, भगवानसँग पनि तपस्या गर्नु न। भगवानले ए तिमी एक्लै हिँड, जोगी भौ, पत्नीलाई छोड भनेर कहीँ भनेकै छैन क्या। भगवानले के भन्नुभएको छ? गृहस्थोचित धर्मको पालना गर, तिमी जहाँ भए पनि पालना गर्न सक्छौ अनि प्रजाहरूको सृष्टि गर। र अहिलेसम्म मनको सङ्कल्पद्वारा सृष्टि हुन्थ्यो, अबदेखि मेरो मायाद्वारा संयोगबाट मात्र सृष्टि हुनेछ भनेर भगवानले आज्ञा गर्नुभयो। दक्ष प्रजापतिसँग यति भनेर भगवान अन्तर्ध्यान हुनुभयो भक्तवृन्दहरू। अनि दक्ष प्रजापतिले भगवानले भनेको झैँ गरेर पञ्चजन प्रजापतिकी छोरी जसको नाम थियो असिक्नीसँग विवाह गरे।
र हरियाश्व नाम गरेका यिनले कैयौँ कैयौँ पुत्रहरू उत्पन्न गरे। दसौँ हजार पुत्रहरू भनिन्छ त्यो समयमा प्रजाको सृष्टिको लागि। पिताजीको आज्ञा अनुसार यी सबै पुत्रहरू सृष्टि गर्ने सामर्थ्य प्राप्त होस् भनेर तपस्या गर्ने विचार गरेर सिन्धु नदी र समुद्रको सङ्गम स्थल भएको स्थानमा, जसलाई नारायण सर भनिन्छ, त्यो ठाउँमा गए, तपस्या गर्न थाले। कैयौँ छन् खोलाको डिलमा, ए लामो लस्कर लागेको छ, हजारौँ हजार पुत्रहरू। देवर्षि नारदजीले देख्नुभयो, ओहो यिनीहरूलाई चेला बनाउन पाइयो भने त चर्चामा पनि आइन्छ, लामा छन्, धेरै छन्, हेर लस्कर भनेर देवर्षि नारदजी वीणा बजाउँदै बजाउँदै आउनुभयो। अनि भन्नुभयो आएर, उवाच चातहर्यस्वा कथं स्त्रक्ष्यस्य वै प्रजा अदृष्णवान्तां भुवो भुवो यूयं बालिशावत पालका। सम्झिने लायक है। नारदजीले भन्नुभयो, हे बाबु हो, तिमीहरूले पृथ्वीको अन्त्य देखेका छौ भन्नुभएछ। छैनौ नि महाराज भने, त्यसो भए के बिहे गरेर अल्झिन्छौ हौ, नचाहिँदो। जैसा गुरु वैसा चेला। नारदजी पनि अब जोगी, यत्रालाई सन्यासी बनाउन पाइयो, जोगी बनाउन पाइयो भने त आहा, आफ्नो दल त बढ्ने भयो। भक्तवत्सल भगवानको दल बढाउनु त छ नि, होइन? चेलाहरू धेरै भयो भने त गुरुको हात जय जयकार हुन्छ। ए बाबु हो, पृथ्वीको अन्त्य देखेका छौ भन्नुभएछ क्या नारदजीले नि त कुरो घुमाएर। छैन नि महाराज, कहाँ देख्नु छैन, के गर्छौ त त्यसो भए बिहे गरेर, पृथ्वीको अन्त्य देखेका छैन भने, थाहा छैन भने सृष्टि कसरी गर्छौ, त्यो पनि थाहा छैन भने। त्यसो भए सुन, अर्को एउटा प्रश्न राख्छु। एउटा देश छ कि त्यहाँ एउटा मात्रै पुरुष छ, त्यो पुरुषको नाम के हो त्यो थाहा छ भनेर भन्दा बिचरा तिनीहरूले भने कोही हामीलाई त त्यो पनि थाहा छैन, त्यसो भए बिहे गरेर के हुन्छ? अर्को प्रश्न सुन, एउटा सुरुङ छ, पुवाल छ, पुवाल सुरुङ गुफा छ, त्यहाँ पस्ने मात्रै छ, ढोका छ, निस्किने फर्किने छँदै छैन, त्यो ठाउँ कुन हो भन्दा त्यो पनि थाहा छैन भने त्यसो भए के बिहे गर्छौँ त भन्नु। सुन सुन, एउटै स्त्री छ यो संसारमा, त्यसले धेरै रूप लिन्छ, त्यो स्त्रीको नाम थाहा छ भनेर भन्दा ती पुत्रहरूले भने, ती हरियसुहरूले भने त्यो पनि थाहा छैन, त्यसो भए के फस्छौ त? सुन अर्को कुरो, एउटा पुरुष छ, त्यो चाहिँ देह बेच्ने स्त्रीको पति हो, त्यो थाहा छ भनेर भन्दा त्यो पनि थाहा छैन भने। त्यसो भए सुन अर्को कुरो, एउटा नदी छ, त्यो उल्टो सुल्टो दुवैतिर बग्छ, त्यो नदीको नाम के हो तिमीहरूलाई थाहा छ भन्दा त्यो पनि थाहा छैन भने उनीहरूले, थाहा छैन भने उनीहरूले भएको कुरो गरे त्यहाँ, त्यो पनि हामीलाई थाहा छैन भने त्यसो भए के बिहे गर्छौ त? देवर्षि नारदजी भन्नुहुन्छ, त्यसो भए सुन, एउटा घर छ, त्यो 25 पदार्थले बनेको छ, त्यो घरको नाम के हो त्यो पनि थाहा छैन भने तिमीहरूको बिहे गरेर कल्याण देखिनँ मैले। अर्को कुरो सुन, एउटा हाँस छ, त्यसको कथा बडा विचित्रको छ, एउटा धारिलो चक्र छ जो आफै घुम्छ, यी कुराहरू थाहा छन् भन्दा त्यो पनि थाहा छैन। यी कुरा राम्ररी नबुझिकन तिमीहरू कसरी सृष्टि गर्छौ, कसरी विवाह गर्छौ भनेर भन्दा नारदजीको यो सबै प्रश्नहरूमा त गूढ रहस्य छ, तिनीहरूले त के जान्नु। नारदका यस्ता कुरा सुनेर हरियासुहरूले भने, अनि त्यस पछाडि भने महाराज यसको उत्तर हजुरले नै दिनुहोस्, दिन त दिन्छु, मेरो पछि लाग्ने भन्दा लाग्ने भने उनीहरूले पनि। शरीर भनेको पृथ्वीको विकार हो। शरीर भनेको के हो? पृथ्वीको विकार हो। यसको अन्त्य भनेकै मुक्ति हो। यसको अन्त्य भनेको के हो? मुक्ति हो। एउटा मात्रै देश भनेको त्यो ब्रह्माण्ड हो। त्यो America, Australia, Japan, Thailand, Dubai, Qatar, Saudi, Malaysia त्यो केही पनि होइन। यो ब्रह्माण्ड नै एउटा देश हो। एउटा मात्रै त्यो ब्रह्माण्डको पुरुष भनेको त्यो भगवान। ए कोही रामलाई माने पनि, कृष्णलाई माने पनि, शिवलाई माने पनि, जसलाई माने पनि एउटै भगवान, एउटै भगवान हुनुहुन्छ। अब फर्कन नसकिने गुफा भनेको नि त्यो पस्ने मात्रै छ, निस्किने छैन भनेको त्यो मुक्ति हुनु हो क्या। मुक्ति भएपछि सकियो, फेरि जन्मिनु पर्दैन, वापस आउनु पर्दैन। मुक्त भएपछि मान्छे फेरि जन्मिँदैन। अनि सुन सुन, धेरै रूपले नि एउटी स्त्री भनेको थियो नि, त्यो भनेको बुद्धि हो क्या। यो बुद्धि धेरै विषयहरूमा पुग्छ। ए जता पनि पुगेकै पो छ त यो बुद्धि त, आमा कतै छिटो चारतिर घुम्छै घुम्छ, यो स्त्री नि हो, धेरै रूप। अनि वेश्याको पति भनेको चाहिँ त्यो देह बेच्नेको पति भनेको चाहिँ यो जीवात्मा हो। किनभने जीवात्माले कर्म अनुसार थुप्रै शरीर फेर्दछ नि त, कर्म अनुसार न शरीर फेर्ने हो।
हैन, शरीर फेर्छ। त्यसो भएको हुनाले यो शरीरमा रहेर अनि तल पनि बग्ने माथि पनि बग्ने बुद्धि हो, त्यो बुद्धिलाई पनि सञ्चालन गर्ने माया हो। यो मायालाई कतातिर लाउने हो? संसारमा रहन पनि सजिलो हुन्छ, माया बढ्दै गयो भने त बहुत गाह्रो हुन्छ। पिल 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 नभए आँखाबाट आँसुका धाराहरू मात्रै बगेर आउँछन् भक्तवृन्दहरू। त्यसैले यो दुईतिर बग्ने भनेको नि बुद्धि रूपी माया हो क्या, कता बग्ने कता लाउने हो, यो दुईतिरै बग्छ। अनि यसको यो माया भनेको यही हो, यसको जन्म र मृत्यु दुवै हुन्छ, यही माया नै। 25 पदार्थले बनेको घर भनेको नि यो मानव शरीर हो। पुरञ्जन उपाख्यानमा पनि आइसक्यो 25 तत्त्वको बारेमा। अब हाँस भनेको भगवानको चरित्र गायन गर्ने शास्त्र हुन्। हाँस भनेको छ नि हैन, एउटा हाँस छ, त्यसको कथा विचित्रको छ भन्दा त्यो हाँस भनेको भगवानका कथा चरित्र गायन गर्ने शास्त्र हुन्। जो आज हामी भागवत सुन्दैछौँ, कहिले रामायण सुन्छौँ, कहिले महाभारत सुन्छौँ, यो शास्त्र हो, हाँस हो। हाँस, हाँसले दुध पानी छुट्याए झैँ शास्त्रले पनि सत र असतलाई छुट्याउँदछ। शास्त्रले नै हामीलाई चटक्कै छुट्याइदिएको छ नि, हेर्नु त। त्यसैले शास्त्र र सन्तहरूले हामीलाई पाप हुनबाट जोगाएका छन्, पुण्य गर्ने मानवहरूको लागि। आज एकादशी हो होइन, आज एकादशी नै हो नि, हरिपरिवर्तने। आजको दिन माछा मासु नखानुहोस्, शास्त्रले सन्तहरूले भन्दैन न हामी जोग्यौँ, आहा हुँदैन है यो कति खानु हो, अर्काको ज्यानलु खान्न। आज भगवान्कै अब सधैँ नखानेले त वाह वाह धेरै राम्रो भइगयो, तर पनि आज गुरुहरूले भने, शास्त्रहरूले भने आज म हत्या हिंसा गर्दिनँ, काटमार गर्दिनँ, भगवानमा श्रद्धा गर्नुभयो भने कति एक दिन मात्रै यसरी जीवजन्तुमाथि दया गर्न थाल्यो अनि प्रेम गर्न थाल्यो भने भगवान्ले हामीलाई कति दिनुहुन्छ उताबाट त्यो कनेक्सन हो त। त्यसैले शास्त्र र सन्तहरू हुन्। त्यसैले हामी के गर्ने, सकेसम्म पाप नहोस्, हत्या नहोस्, जोगाउने कोसिस हो। मेरो पनि त्यही हो भक्तवृन्दहरू। अतः हामी पाप नभएको होस्, पीडा नहोस् हामीलाई, अरूलाई पनि पीडा नहोस्, बस त्यो हो। त्यसैले संसारमा जुन मायाको चक्रमा पापको भुमरीमा संसार फसिरहेको छ, त्यहाँबाट शास्त्रहरूले बचाउने कोसिस गरेका छन्। त्यसैले हाँसले चाहिँ छुट्याउने हाम्रो नि हो, सत र असतलाई छुट्याउने तपाईँ र मैले नै हो नि, होइन? अब आफै घुम्ने त्यो धरिलो चक्र भनेको चाहिँ के हो? त्यो आफै घुम्ने धारिलो चक्र भनेको के हो भन्नु त? त्यो भनेको चाहिँ काल हो, भक्तवत्सल भगवानको। त्यो आफै घुम्छ, हामीले कहाँ घुमाएका छौँ भन्नु त? नभए त अस्ति मैले एउटा घन्टीको कथा सुनाएँ नि तपाईँहरूलाई, यमराजको चिठीको, होइन? हो नि, चिठीको कथा, लेटरको कुरो आयो नि। हो, त्यो एउटा धारिलो चक्र भनेको चाहिँ कालको चक्र हो। त्यो सबैलाई आफ्नो धारले काटिरहेको हुन्छ। कसैलाई 40 वर्षको काटिसक्यो होइन, कसैलाई 34को काटिसक्यो होला, कसैलाई 60को काटिसक्यो होला। त्यो धारिलो चक्रले छिनाइदियो हामीलाई। त्यति त उमेर त गयो नि त हाम्रो। त्यसले काटिरहेको छ, त्यसले सकिरहेको छ। औषधि त हामी गरौँ, उपचार गरौँ, बाँच्ने कोसिस गरौँ, औषधि उपचार टाइम टेबलमा खाएर। तर यहाँ भन्नुहुन्छ यसरी यो जीवन काटिरहेको छ। देवर्षि नारदजीले यसरी उत्तर दिइसके पछाडि हरियासुहरूले त कुरो बुझे, यथार्थ बुझे र अब हामीलाई पहेँलो लुगा लगाइदिनुहोस्, कमण्डलु दिनुहोस्, अब घर फर्किँदैनौँ पो भने है। दक्ष प्रजापतिले पुनः सम्बलाश्व नाम गरेका पुत्रहरू जन्माए। नारदजीले तिनीहरूलाई पनि वैराग्यकै शिक्षा दिनुभयो क्या, जोगी बनाइदिनु भयो। यस कुराले गर्दा दक्ष प्रजापति नारदजीसँग साह्रै रिसाए र उनले नारदजीलाई एउटा श्राप दिए। यतिखेरै देवर्षि नारदजीलाई श्राप परेको यतिखेरै के भने, ऋणै स्त्रीभिरमुक्तानां मभिमभिमां सितकर्मणा विधात श्रेयस पाप लोकयोरुभयो कृत। हे नारद, 84मा घुमिरहेका जीवात्मालाई देवताले कृपा गरेर मानव चोला दिन्छ। देवताको त्यो ऋणलाई देवऋण भनिन्छ। त्यो ऋण तिर्न मनुष्यले देवताको पूजापाठ आदि गर्नुपर्छ। मनुष्यलाई ज्ञान दिने ऋषिमुनिहरूलाई शास्त्र निर्माण गरेका छन्। ऋषिमुनिहरूको त्यो ऋणलाई ऋषि ऋण भनिन्छ। त ऋषिहरूको ऋण तिर्न मनुष्यले शास्त्र श्रवण गर्नुपर्छ। त्यस्तै मातापिताले हाम्रो शरीरलाई जन्म दिनुभएको हुन्छ, त्यसलाई पितृ ऋण लाग्छ। अब पितृपक्ष आउन आँट्यो, पितृ ऋण लाग्छ। पितृ ऋण तिर्न मनुष्यले जन्म दिने मातापिताको जीवित अवस्थामा सेवा गर्नुपर्छ। मृत्यु पछाडि पनि उहाँहरूको लागि पिण्ड दिने, पानी दिने, ब्राह्मण भोजनहरू गराउने गर्नुपर्छ। पुत्रहरूले वनमै बसेर पनि देव ऋण, ऋषि ऋण, यी सबै ऋणलाई तिर्न सक्छ। असमयमा नि बैरागी बनाइदिएका कारण पितृ ऋण भने उसले तिर्न सक्दैन। त्यसैले नारद, तिमीले आज गल्ती गर्यौ। मेरा छोराहरूले ल वनमा बसे, उनीहरूले दुईटा ऋण त तिरे, कुन कुन? एउटा ऋषि ऋण पनि तिरे, देव ऋण पनि तिरे, तर पितृ ऋणबाट त ऊ ऋण हुन सक्दैनन्। त्यसैले नारद, तिमीले गल्ती बाटो देखाइदियौ। आफू जस्तो मेरा पुत्रहरूलाई पनि त्यस्तै बनाउने म श्राप दिन्छु भन्नुभयो। के श्राप दिनुभयो? तस्मात् लोकेषु ते मूढ न भवेत् भ्रमत पदम न भवेत् भ्रमत परम। नारद, आजबाट तिमी एकै ठाउँमा स्थिर भएर बस्न नसक्नु परोस्, लोक लोकान्तरमा घुमिरहनु परो। देवर्षि नारदजीले भन्नुभयो, म सन्त हुँ, आज मैले खोजेकै यही हो, अब लोक लोकान्तरमा भ्रमण गर्न सजिलो भयो भनेर नारदजी त फेरि उडिहाल्नुभयो। त्यस पछाडि दक्ष प्रजापतिले भने, अब पुत्र जन्माउँदैन, किन? नारदले जोगी बनाइदिइहाल्ने भए, बनाइदिने भए। त्यो डरले ब्रह्माको आग्रहमा दक्ष प्रजापतिले छोराबाट मात्रै सृष्टि बढ्दैन, छोरीबाट पनि सृष्टि बढ्छ। यहाँ त हाम्रो भ्रम छ संसारमा, खालि छोरै मात्रै चाहियो, छोरै मात्रै चाहियो भनेर। ना ना ना, यहाँ भन्नुहुन्छ पुत्री बेगर त संसारको, छोरी बेगर त सृष्टि अगाडि बढ्नै सक्दैन नि, छोरा मात्रै भएर। त्यसैले बुबा हेर्नुहोस्, छोरीहरूको क्रिया पुत्री हुन्छ नि, पुत्र बसेको हुन्छ नि बुबा आमाको काममा, होइन? क्रिया पुत्री भनिन्छ नि उसलाई, पुत्र भनिँदैन नि। चाहे सरकारी जागिर जानुहोस्, अफिस जानुहोस्, त्यहाँ छोरा मान्छे भए पनि छोरी मान्छे भए पनि कर्मचारी नै हुन्छ, कर्मचारी कर्मचारी हुँदैनन् त्यहाँ। त्यसैले यो शब्द थियो। अर्को कुरो, यसको भावलाई मात्रै बुझ्नुहोस्, म भावलाई, श्रद्धालाई, प्रेमलाई मात्रै बढाउने कोसिस गर्छु। सनातन धर्म यति विज्ञान सम्मत छ, किनभने छोरा बसे पनि उसको भाव चाहिँ कस्तो हुनुपर्छ? पुत्रीको जस्तो हुनुपर्छ। के क्रिया पुत्र भनेर बसेको छ छोरो, तर छोरीको जस्तो आस्था भएन, छोरीको जस्तो श्रद्धा लिएर बसेको छैन भने बुबा आमाको उद्धार गर्न सक्दैन नि फेरि उसले। अब बाबुआमा गए, अब हुन्छ हुँदैन, कहाँ पुगे भनेर अनि त्यहाँबाट त्यस पछाडि गएर पिण्ड दिने, श्राद्ध दिने गऱ्यो भने त्यो भाव भएन। पुत्र बसे पनि त्यसको भाव चाहिँ कस्तो? पुत्रीको जस्तो हुनु पर्यो माया। त्यसैले हेर्नुहोस् न, बुबाको मुख हेर्ने दिन आयो नि, छोरोले भन्दा अत्यधिक धेरै छोरीले किन हेर्नु विवाह गरेकी छोरीले? त्यहाँ रहस्य छैन। छोरोसँग त बाउ दिनै पछि बसेकै हुन्छ नि पिता आफ्नो पुत्रसँग, र कहिले कहिले पुत्रसँग विभेद पनि भएको हुन्छ, तर छोरीसँग हुँदैन। छोरीसँग विवाह गरेर दिएकी छोरी यति श्रद्धा हुन्छ, वर्ष दिनमा भए पनि एकचोटि आफ्नो पिताजीलाई भेटोस्, राम्रा गफ होइन, आफ्ना सुख दुःखका कुराहरू गरून्, त्यहाँ भाव जोडिएको छ नि आफ्नै। अब एक दिन बाउको अहिले एक दिन मात्रै बाउको मुख हेरेर अरू दिन चाहिँ त्यो भन्न खोजेको होइन। पुत्रलाई भन्दा पुत्रीलाई, छोरीलाई अधिक धेरै त्यो स्नेह ममता गाँसेको हुन्छ। त्यसैले यहाँ बनाइयो। अब दक्ष प्रजापतिले भन्नुभयो, संसारलाई मैले देखाउँदिनँ, स्त्रीबाट सृष्टि अगाडि बढाउँछु भनेर 60वटी छोरीहरू उहाँले पुत्रीहरू जन्माउनुभयो, 60जना, 60वटी। ती पुत्रीहरूमध्ये 10 जनाको विवाह धर्मसँग, 13 जनाको कश्यप ऋषिसँग, 27 जनाको चन्द्रमासँग, दुई दुई जनाकालाई भूत र अङ्गिरा र कृपाश्वलाई गरेर बाँकी रहेका 5 कन्याको विवाह तार्क्ष नाम गरेका ऋषिसँग गरिदिनु भयो। र यिनै दक्ष प्रजापतिका पुत्रीहरूको वंश परम्पराबाट अहिले तिनै लोक नै भरिभराउ छ। कश्यप ऋषि र अदितिबाट धेरै सन्तानहरू उत्पन्न भए। तीमध्ये एउटाको नाम थियो त्वाष्टा। त्वाष्टाले दैत्यपुत्री रचनासँग विवाह गरे र विश्वरूप जन्माए। विश्वरूपको जन्म भयो। एकपटक गुरु बृहस्पतिले देवताहरूलाई त्यागेको बेलामा देवताहरूले यिनै विश्वरूपलाई आफ्नो गुरु बनाए र नारायण कवचको मन्त्रको प्रभावद्वारा इन्द्रले पुनः दैत्यहरूलाई पराजित गरेका थिए। तर इन्द्रले के गर्दैछन् भने अलिअलि सम्पत्ति पैसा पाका, स्वर्गको सम्पत्ति आए, गुरु आउनुभयो, खुसी लाग्यो, देवताहरूका गुरु बृहस्पति आउनुभयो। इन्द्रले देखेर पनि नदेखे जस्तै गरे, किन दुई चारवटीले यसो पङ्ख हल्लाइदिएको थियो। अब गुरु गोविन्द कोही चिन्नै छोड्यो। एउटा कुरो भनौँ भक्तवृन्दहरू, पद मिलेको हो सद्गुरुलाई, धर्मलाई सम्मान गर्नको लागि पद मिलेकै यसैको लागि। पद भनेको घमण्डको लागि मिलेकै होइन। बृहस्पति गुरुले भन्नुभयो, ए यो इन्द्रलाई अभिमान बढेको रहेछ सम्पत्तिको। दुई चारवटीले आएर पङ्खा के हल्लाइदिएका थिए, गुरु अगाडि आउँदा पनि नदेखे जस्तो गर्छ, लुकिदिनु पर्यो भनेर गुरु बृहस्पति लुकिदिनु भयो। स्वागत गरेनन् पनि इन्द्रले। अरे हामीसँग पैसा बढोस्, साथसाथमा प्रेम पनि बढोस् भक्तवृन्दहरू, हो त। प्रेम बढेन र पैसा मात्रै बढ्यो भने सम्झिनुहोस् अब हामीलाई जीवनमा धेरै ठुलो खतरनाक समस्याहरू आउनेवाला छ।
प्रेम, अरूलाई दिने सम्मान, अरूलाई दिने स्नेह, भगवानप्रतिको भक्ति, दया, प्रेम, यो पनि बढी नै रहनुपर्छ। इन्द्रले घटाए। त्यसैले भत्तै सम्पत्ति बढ्नु, आजकल त सम्पत्ति कमाउन धेरै सजिलो पनि छ। तेलमा कालोबजारी गरिरहेका छन्, अहिले लकडाउन चलिरहेको छ, कतिले मास्कमा कालोबजारी गरिरहेका छन्, अर्को त्यो हातमा दल्ने के अरे फ्याट्टै भनेको बेला आउँदैन, के अरे हातमा दल्ने सेनिटाइजर, सेनिटाइजरमा कालोबजारी गरिरहेका छन्। यसो अलिकति गन्ध हालिदियो सेनिटाइजर भन्नु लाख, अरे पैसा कमाउन सजिलो छ मान्छेलाई, नहुनेलाई पो छैन। तर यहाँ भित्रभित्रै त मान्छेले कति कमाइरहेको छ, कति कुरामा यहाँ भइरहेको छ हेर्नु त। तर मान्छेले दुनियाँ मरेको देखिरहेको छ, दुनियाँ लडेको देखिरहेको छ, तर ऊ बाँच्छु भनेर कमाइरहेको छ। यही हो मनुष्यको स्वभाव। आखिर यो संसार नै केही रहेन भने त आखिर यो सम्पत्तिले पनि हामीलाई कतिन्जेलसम्म सुख देला? दिँदैन। त्यसो भएको हुनाले गुरुहरूको अपमान नहोस्। इन्द्रले पनि गुरुको अपमान गरे, बृहस्पतिको लुकिदिनु भयो। गुरु पनि घर नगएर अन्तै जानुभयो, इन्द्रलाई आपत मर्यो। अब एक क्षण मात्रै पनि कुलगुरु नहुनु स्वर्गका लागि धेरै ठुलो अनिष्ट हो। कसलाई गुरु बनाउने भनेर ब्रह्माजीलाई सोध्न गए। अब किनकि गुरु बनाउनै पर्यो। ब्रह्माले भन्नुभयो इन्द्र अहिले देवताका गुरु हुन लायक कोही विष्णु ऊ हुन्, बृहस्पति लुकिहाल्नुभयो, अब एकजना विश्वरूप छन्। दैत्य भए पनि विद्वताको कदर गर्नुपर्छ। दैत्यकी पुत्री उनकी आमा भए तापनि उनीभन्दा अहिले धेरै ठुलो विद्वान कोही पनि छैन। इन्द्रले विश्वरूप भएको ठाउँमा गएर निवेदन गरे, हात जोडेर भने गुरुदेव मेरो स्वर्गको कुलगुरु बनिदिनुहोस्, हाम्रो स्वर्गको कुलगुरु बनिदिनु पर्यो भन्दा विष्णुरूपले के भन्नुभयो, हे देवेन्द्र, म अरू जे जे भन्नुहुन्छ त्यो गरौँला, त्यो मानौँला, तर यो जजमानी वृत्ति चाहिँ म गर्दिनँ। किन यो ब्राह्मणहरूको जो जजमानी वृत्ति हुन्छ नि पुरोहित, यसलाई विगरित भनेको छ, निन्दित मानिएको छ। किनकि कहिले पनि पुरोहितलाई जस मिल्दैन, भक्तवत्सल भगवानको पुरोहितलाई जस मिल्दैन। इन्द्र भन्छन् गुरुदेव हजुर जस्ता विद्वानले पनि कर्म गराउनु भएन भने त कर्म लोप भएर जान्छ। तसर्थ हे गुरुदेव बिन्ती छ, मेरो निमन्त्रणलाई स्वीकार गर्नुहोस्। नाना प्रकारले विश्वरूपलाई इन्द्रले पुरोहित बनाए, फकाई फुल्याई गरे, विश्वरूपले बन्दिन भन्नुभयो, तर पनि इन्द्रले धर्दैन, लोभ लालच देखाए। अवसर पनि हो देवताको गुरु बन्न पाउनु भनेर विश्वरूप पनि पुरोहित बनिदिए। इन्द्रको स्वार्थको लागि गुरु बनाएका थिए उनले। एउटा कुरो भक्तवृन्दहरू, ब्राह्मण कस्तो हुनुपर्छ? हेर्नुहोस्, एउटा कुल पुरोहित पनि हुनुपर्दछ, आफ्नो कुल गुरु पनि भनिन्छ जसलाई। त्यसैले सोह्र श्राद्ध आउँदैछ, पितृहरूको कर्म गर्नको लागि हामी गरौँला आफ्नो तरिकाले, तर के हो भने त्यतिखेर ब्राह्मणमा नि पितृहरू पनि आएका हुन्छन् शरीरमा। तर त्यो ब्राह्मणहरूमा जो संस्कारित छ, जो पल्लवित छ, जो नियममा छ, जो निष्ठामा छ भक्तवृन्दहरू, उसको शरीरमा किन प्रमाण त भगवान श्री राम हुनुहुन्छ नि। रामले पनि देखाउनु भएको छ, पुष्करमा गएर फलफुलहरू बाँड्नु भयो। सीताले प्रत्यक्ष ब्राह्मणहरूको शरीरमा आफ्ना दशरथजीलाई देखिन्। ब्राह्मणहरू नि बसिरहेका छन्, फल खाइरहेका छन्, तर सीताजीले दशरथजीकै शरीर देखिन् अरे क्या त्यो शरीरमा। तर कस्तो ब्राह्मण? त्यागी, कर्मनिष्ठ, यज्ञवेत्ता। त्यस्तो ब्राह्मणको मुखबाट निस्किएका मन्त्रहरू, निस्किएका शब्दहरूले नै पितृ तृप्तिमा भए, पितृहरू पनि तृप्ति हुन्छन्, तृप्ति हुन्छन्। अगाउने कुरो होइन भक्तवृन्दहरू, अगाउने कुरो होइन। त्यसो भएको हुनाले अब यसपालि त बडा विचित्र छ। हेर्नु न भक्तवृन्दहरू, तीजको पूजा आयो, हामीले पूजा विधि सिकायौँ, के सिकायौँ, तर श्राद्ध कर्म भने पितृहरूको अगाडि गर्नुपर्दछ। लकडाउन छ, धेरैलाई अप्ठ्यारो छ, जिज्ञासा राखिराख्नु भएको छ, चतुर्मास कथा सुन्दै जानु, सबै समाधान हुन्छ। ला अब गुरु बोलाउन पाइएन, सामाजिक दूरी पनि कायम गर्नु पर्यो, अब फेरि श्राद्ध त वाट्सएपमा पनि हुँदैन, मेसेन्जरमा पनि कसरी गर्नु भन्नु त, अब आफै पनि सिधा गर्नु भने कसरी गर्नु, कसैलाई दान दिनु पर्यो, यी सब समस्याको समाधान चतुर्मास कथाबाट हुनेछ। अब इन्द्रले कुलगुरु बनाउनु भयो विश्वरूपलाई, विश्वरूपले नारायण कवच दिनुभयो। नारायण कवचको मात्रै वर्णन त कति छ, यसले शरीरमा कवच भयो। वृत्रासुर प्राकट्य भएको थियो, इन्द्रले वृत्रासुरको हत्या गरिदिनु भयो। अनि इन्द्रबाट वृत्रासुरको हत्या भइसके पछाडि इन्द्रलाई गुरु हत्या गरेको यस्तै गरेर विश्वरूपलाई पनि हत्या गरिदिए। पछाडि थाहा पाएर तमाम कथाहरू जोडिएका छन्। इन्द्रलाई ब्रह्महत्या लाग्यो, त्यो ब्रह्महत्यालाई चार ठाउँ बाँडियो। कति ठाउँमा? चार ठाउँ बाँडियो। त्यो कहाँ कहाँ बाँडियो त भनेर भन्दा इन्द्रलाई लागेको ब्रह्महत्या, त्यो जघन्य पाप लागेको थियो, चार भागमा विभाजन गर्दा पहिलो भाग वृक्षमा, दोस्रो भाग पानीमा, जलमा, तेस्रो भाग पृथ्वीमा र अन्तिम भाग नारी जातिहरूमा मिलेको छ। र स्वर्गका अप्सराहरूले त्यो रजस्वलाको रूपमा मासिक धर्मको रूपमा स्वीकार गरे। त्यसैले वैदिक सनातन धर्ममा रजस्वला भएको अवस्थामा नारीलाई 4 दिनसम्म अलग रहनु भन्ने शास्त्रले आदेश दियो। अब अलग रहनु भनेको ए उहाँ पर गुफामा लगेर राख्नु, एउटा छारीमा राख्नु भनेको होइन नि। रजस्वला हुनु नारीको शरीरको एउटा प्राकृतिक धर्म हो। प्रत्येक महिनामा हुने स्वाभाविक विषय हुनाले यसलाई मासिक धर्म भनियो। मासिक अधर्म भनेर कहीँ पनि भनिएको छैन, अधर्म भनेको छैन। मासिक धर्मले गर्दा आज आमा दिदीबहिनीहरूलाई कति धेरै समस्या छ भने ओहो मलाई सबैभन्दा धेरै फोन र मेसेज आउने भनेको यसैमा हो। मैले भन्ने होइन, शास्त्रले के भन्छ यहाँ, नारीको शरीरबाट मासिक धर्मको रूपमा निष्कासन हुने रक्तस्रावको अवस्थालाई रजस्वला भनियो। स्वरजम लाति गृह्णाति निष्कासयति इति रजस्वला, अर्थात् आफ्ना शरीरका रक्तकणहरू निष्कासन गर्ने अवस्थालाई नै रजस्वला हो थियो। त्यहाँ प्राकृतिक नै हो धर्म हो थियो। त्यस्तो अवस्थामा रगतका माध्यमद्वारा हामीले आँखाले नदेखिने असङ्ख्य दूषित कीटाणुहरू पनि शरीरको रक्त विकारका रूपबाट निस्किएका हुन्छन्। हो, त्यसैले त्यसलाई जथाभावी नफैलाउनु, त्यो अवस्थामा अलग्गै रहनु, घरमै रहे पनि तुलसीलाई नछुनु, फलफुलका बिरुवाहरू छन् भने तिनीहरूलाई नछुनु, किनकि त्यतिखेर असङ्ख्य दूषित कीटाणुहरू हुन्छन्। त्यो विषयमा त थुप्रै वैज्ञानिकहरूले रिसर्च पनि गरे। कसै एकजना यो कतिमा भने सन् 1920मा जस्तो लाग्छ, एकजना वैज्ञानिक थिए डाक्टर सेरिकलले रजस्वला भएको नारीलाई हातमा एउटा फुल राखे, परीक्षण गरेका थिए। केही समय पछाडि त्यो फुल चाहिँ ओइलाउन थालेको थियो। हो, तर के हो भने तुरुन्तै प्रयोग गर्ने चिजहरू, हुर्किरहेका चिजहरूलाई त्यतिखेर स्पर्श नगर्नु, नफैलाउनु, त्यो नारीको गल्ती होइन, नारीको गल्ती होइन। त्यो अवस्थामा खानेकुराहरू नछुनु, फलफुलहरू नछुनु, आशय यही हो, जसको कारणले गर्दा शरीर आरोग्य बनोस्, स्वस्थ बनोस् भन्ने भाव हो। यस्तो अवस्थामा शारीरिक रूपमा नारीहरूलाई आरामको अवस्था हुन्छ हैन। यही मासिक धर्म भए पछाडि नै नारीहरूले गर्भधारण पनि गर्नुहुन्छ र त्यस्ता सन्तानहरू पनि दीर्घायु हुन्, रोगी नहुन् हैन। नभए त्यो अवस्थामा हामीले ख्याल गरेनौँ भने रोगी सन्तान हुने, अल्पायु हुने त्यस्ता सन्तानहरू जन्मिन्छन् नि त। कारण यो धर्मसँग जोडे। त्यसैले नारी पहिलो पर सरेको दिन, त्यसैले नारी पर सरेको दिन बढी रक्तस्रावहरू हुन्छ, दोस्रो दिन केही कम हुँदै जान्छ, तेस्रो दिन कम हुँदै जान्छ, चौथो दिन कम हुँदै हुँदै जान्छ र पाँचौँ दिन, चौथो दिनमा शुद्ध हुने, पाँचौँ दिनमा अनि देवताहरूको पूजा गर्ने, 7 दिन भए पछाडि पितृ कार्यमा अग्रसर हुने शास्त्रको विधान यो हो। यति चाहिँ दुईटा कुरा भने ल। अब यहाँ पश्चिमतिर जाउँ, कतातिर गुरु, हाम्रोतिर 7 दिन नभइकन देवताको पूजा गर्न पाइँदैन, त्यो तपाईँहरूको नियम हो, शास्त्रको होइन। आजकल त ए आदि कपडा लगाएर अनि ए मिडियामा ए रजस्वला भएको बेला पनि मन्दिर जानुहुन्छ भन्दै भने वाह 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 गर्ने समय आइसक्यो। अनि 7 दिन कहाँ? शास्त्रले के भनेको छ? म गरुड पुराणको श्लोक, अग्नि पुराणको श्लोक सुनाउँला यहाँहरूलाई। स्नात्वा सचैलम सा नारी चतुर्थे हनि शुध्यति सप्ताहात् पितृदेवानां भवेत् योग्या व्रतार्चने दैवे पैत्रे च कर्मणि पञ्चमे हनि शुध्यति। देवताको कार्यमा 5 दिनमा शुद्धि भई नुहाई धुवाई गरे पछाडि अब रगत फेरि ब्लड नै आइरहन्छ सधैँभरि। रस काट्यो भने त हाम्रो शरीरबाट पनि त रगत आउँछ नि। अब पूजै नगर्नु, अब भक्ति नै नगर्नु, वञ्चित रहनु, ना ना ना। त्यसैले पञ्चमे हनि यहाँ भनेको छ स्नात्वा सचैल सा नारी चतुर्थी हनि शुद्धति। 4 दिनमा उनको शरीर शुद्ध भयो, पत्नीको लागि शुद्ध भइन्। सप्ताहत पितृदेवान, 7 दिनमा पितृहरू प्रसन्न भए। दैवे पितृ च कर्मणि पञ्चमे हनि शुद्ध्यति, यानि कि पितृ कार्यमा पनि काहीँ काहीँ त भनेको छ, तर पनि पितृ कार्यमा 7 दिन बार्नुपर्छ। देवताको कार्यमा पञ्चमी हनि शुद्धति, 5 दिनमा शुद्ध भयो। नुहाइधुवाई गर्ने, व्रत पूजा गर्ने। तपाईँलाई आफैलाई अलिकति अप्ठ्यारो असहज लागेको छ, नुहाइधुवाई गर्ने, भगवानको मन्दिरमा दियो बाल्ने, पुष्प सब गर्नुहुन्छ। शालिग्राम भगवानलाई चाहिँ म 7 दिन नभइकन छुँदिनँ नि त है भनेर भन्नु, त्यो पनि तपाईँको भक्ति हो नि। शास्त्रमा त 5 दिनदेखि हुन्छ भन्थ्यो हो, त्यो आस्था चाहिँ तपाईँ बगाउनुहोस् त्यसपालि। यसै कारणले गर्दा भक्तवृन्दहरू यो यसरी रजस्वलाको यो अवस्थामा अलग रहनु भनेको स्वस्थ रहनु, आरोग्य जीवन बिताउनु। तर छाउडी पाखामा बस्नु, एकान्तमा बस्नु, गुफामा बस्नु, नारीलाई हेर्दै नहेर्नु, त्यो अवस्थामा भगवानका मूर्तिलाई नहेर्नु भनेको होइन। जसलाई देखिन्छ त्यसलाई हेर्ने, छोएर पूजा नगर्ने, मानसिक चिन्तन सबैको गर्ने, गुरुलाई देखियो प्रणाम गर्ने, अभिवादन गर्ने, ओम नमस्कार भन्नलाई केही फरक पर्दैन हात जोडेर, किनकि त्यो अवस्थामा हातै नजोडेर उधो मुन्टो लगाएको लगाए बट यो हुँदैन है। यो यसलाई त्यसैले रजस्वलालाई हामीले हेर्ने दृष्टिकोण भनेको के हो? शरीरको ऊर्जाको लागि रहेछ, स्वास्थ्यको लागि रहेछ, दीर्घायुको लागि रहेछ। कुराकानी गर्दै जाउँला, चर्चाहरू हाम्रा दिनहरू छँदैछन्। यस्तै भक्तिभाव यहाँहरूले राखिदिनु भएको छ। आजको समयले हामीलाई सङ्केत गरिसकेको छ। यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद दिँदै आजको दिन तपाईँ हामी सबैको लागि मङ्गल रहोस्। जय श्री राधे, जय श्री कृष्ण।